सेकेन्ड रिब थाहा पाइसकेपछि अब त्यसभन्दा तल हामी पाल्पेट गरेर थाहा पाउन सक्छौँ कि third rib, fourth rib, second intercostal space, third intercostal space कहाँ छ भनेर इजिली नै थाहा पाउन सक्छौँ। सो यसमा मैले त्यहीँ लेखेको छु। जस्तै अब सुरुमा तपाईँले स्टर्नल एङ्गल थाहा पाउनु, मेन टार्गेट भनेको स्टर्नल एङ्गल थाहा पाउनु हो। त्यसको लागि हामीले तपाईँको औँला तपाईँको माथि स्टर्नमको माथि राख्ने, जहाँ तपाईँको जुगुलर नोच हुन्छ। त्यसमा तपाईँको डिप्रेसन फिल गर्नुहुन्छ सुप्रा स्टर्नल नोच पनि, त्यसलाई हामी सुप्रा स्टर्नल नोच पनि भन्छौँ। त्यसमा स्लाइडली तपाईँको फिङ्गर तल स्लाइड गर्दै जानुभयो भने एउटा रिज जस्तो फिल गर्नुहुन्छ, त्यसलाई हामी angle of Louis or sternal angle भन्छौँ। त्यसमा किन इम्पोर्टेन्ट छ भनेपछि त्यसमा सेकेन्ड रिब तपाईँको डाइरेक्टली एट्याच भएको हुन्छ। सो यो हाम्रो एउटा बोर्डर लाइन भयो। अब यसपछि सेकेन्ड रिब हामीले आइडेन्टिफाई गरिसकेपछि त्यसको जस्ट बिलो हामीले पाल्पेट गर्दै जानुभयो भने हामीले त्यसको जस्ट बिलो तपाईँको सेकेन्ड रिबको जस्ट तल हामी सेकेन्ड इन्टरकोस्टल स्पेस थाहा पाउँछौँ, राइट? सेकेन्ड इन्टरकोस्टल स्पेस यो फिगरमा हेर्नुभयो भने यहाँ सेकेन्ड रिब छ, राइट? सपोज त यहाँ तल अझै पाल्पेट गर्नुभयो भने यहाँ तपाईँको स्पेस फिल गर्नुहुन्छ, त्यो हाम्रो सेकेन्ड इन्टरकोस्टल स्पेस भयो। त्यसको जस्ट माथि या तल आउनुभयो भने थर्ड रिब हुन्छ, त्यसको तल गयो भने तपाईँको थर्ड इन्टरकोस्टल स्पेस हुन्छ। यस्तै सो अन तपाईँले पाल्पेट गर्दै जानुभयो भने तपाईँले फोर्थ रिब पनि पाउनुहुन्छ, त्यस्तै तपाईँको फोर्थ इन्टरकोस्टल स्पेस पनि पाउनुहुन्छ। यस्तै तल काउन्ट डाउन गर्दै जानुहोस्, त्यसमा फोर्थ इन्टरकोस्टल स्पेस पाउनुहुन्छ। हामीले खोजेको ठाउँ नै तपाईँको यहीँ फोर्थ इन्टरकोस्टल स्पेस हो। अनि जब फोर्थ इन्टरकोस्टल स्पेस थाहा पाइसकेपछि हामी टक्क त्यहाँ V1 राखिदिन्छौँ, अनि त्यही ल्यान्डमार्कको जस्ट लेफ्ट साइडमा V2 राखिदिन्छौँ, अनि त्यसको मिड क्लाभिकुलरमा V4 राखिदिन्छौँ, अनि त्यसको B2 र V4को बिचमा V3 राखिदिन्छौँ। त्यस्तै तपाईँको V5 तपाईँको फिफ्थ इन्टरकोस्टल स्पेसमा एन्टेरियर एक्जिलरी लाइनमा राखिदिन्छौँ। V6 भनेको तपाईँको मिड एक्जिलरी लाइनमा राखिदिन्छौँ। यति सजिलो छ है।